म अरे अगाडिबाट हिँडेर।
मासु मार्ला।
ए सरी।
पानी नपर्दै राम्रो बगेको।
होला होइन उता अर्को त्यो हाइड्रो पावर छ, यता हाइड्रो पावर। अनि आजभोलि चाहिँ अब के अरे यो बिउ राख्ने केतिर बनिरहेको छ।
ल।
मेरो खुट्टा आउँछ।
अँ।
मैले खुसी पारेँ।
घुमेर जाऊ। जाऊ। जाऊ उता।
हो।
डाइरेक्ट जाने।
बसिरहेको छ यार। हाम्रो माइलो त झन् पहिल्यै सिकेको पौडी खेल्नु, उनीहरू त डरै छैन। रमाइलो। म चाहिँ आउँदैन, सिधा कुरो हो। म नि यहाँ नुहाउने, नुहाउनु चाहिँ नुहाउने।
3 नम्बर वडाको के खोला हो?
म त आउँदैन। बाहिर
के खोला हो?
अरे पहिला डुबिँदैन, ए भुइँ भेटिँदैन थियो अरे। झन्डै अगाडिबाट हिँड्यो फेरि बल्ल बल्ल।
हजुर, हाम्रै डङ्गा भन्ने उयो छ अनि त्यसको माथिबाट हान्थ्यो कि।
अहिले छैन, पर पनि।
दुई माथि थियो, यस्तो त्यहाँबाट हानिदियो।
अर्को पौडी। म त केटाकेटीमा हामीलाई दाइहरूले फ्याँकिदियो, हामीलाई पानीमै फालिदिन्थ्यो, ह्याक्का निकाल्थ्यो।
केटीकेटीमा हान्ने केटीकेटीमा हानेको, तर पनि धुलो यस्तो काकारो छ नि, अहिले पानीमा देख्यो नि।
हजुर,
हिजो चाहिँ त्यस्तो थियो, त्यहाँ डुबेर धेरैजना मान्छे मऱ्यो कि। आयो त्यहाँबाट गरेर टाउको ठोकेर त्यो केटीमा बेहोस भएर चटपट मऱ्यो मान्छेले। त्यो भएर त्यो पोखरी नै भत्काइदियो कि। यो ठ्याक्कै त्यो सेपको रहेछ कि।
हेर्न कस्तो कट्टिएको छ है।
कटिङ बबाल हानेको। त्यो पानीले काटेको हो नि, वर्षौँ वर्ष लगाएर हानेको पानीले।
करोडौँ वर्ष पहिलेदेखि काट्नु भयो।
कता उप न त्यहाँ।
त्यति हो। कुनाम जाऊ त।
2 वर्ष
त्यति हो, मऱ्यो अब।
पानी खायो क्या? खाँदैन, कोसीमा खेल्ने के पानी खान्छ? पुलमा केटाहरूले हान्दा अस्ति चारजनाले पुलैबाट, चारजनाले, दुईजना माथि जालीबाट हाम्बाले, दुईजना चिप्लेर गएर तलबाट त्यो सब मुनिको लखा छैन, त्यो लखामा गएर फन्डिङ हान्ने, ज्यानास्टिक हान्ने। त खुट्टा डल्लै उभिरहन्छ।
त्यति हो भने त।
उपरबाट हामी हान्यो भने यहाँ आइपुग्ने रहेछ नि। अब मैले थाहा पाएँ। त्यो झर्नामा उप सक्नुपर्छ।
बोल्या मोर।
मऱ्यो, अगाडिबाट हिँडेर।
माछा मार्ला।
ए सरी।
म त यहाँ वास्तै गरेँ।
यो पानीको हिसाबमा चाहिँ यति घटेको, नभएदेखि त्यो व्यापकै थियो होइन।
होला होइन
उता अर्को त्यो हाइड्रो पावर छ, यता हाइड्रो पावर। अनि आजभोलि चाहिँ अब के अरे यो बिउ राख्ने के बनिरहेको छ होइन, बनिरहेको छ।
ल।
मेरो खुट्टा आउँछ।
अँ। मैले खुसी पारेँ।
होइन,
फरक फरक फ्लेभरको आउँछ नि।
कलेजो हालेको तिमीले।
मन हुने
होइन, त्यो त्यस्तो ढुङ्गाको त्यस्तो हुन्छ नि, त्यो गाड जस्तो त्यो पनि हुँदैन। फिटकिरीको जस्तै हुन्छ नि।
जस्तो
मरुवाले काटी।
आउँदैन हो, छ त।
घुमेर जाऊ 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 उता।
पावर हाउसको पानी हो यो। कहाँनिर छ त्यो?
तर
नजिकै हो।
बसिरहेको छ यार। हाम्रो माइलो त झन् पहिल्यै सिकेको पौडी खेल्नु, उसलाई त डरै छैन। माइलो म चाहिँ आउँदैन, सिधा कुरो हो। म नि यहाँ नआउने, नुहाउनु चाहिँ नआउने।
त्यहाँ 3 नम्बर वडाको के खोला अरे?
म त आउँदैन, मलाई त बाहिर ल हान।
के खोला अरे यो?
माइलो हान्दैछ कि।
यो बस्छ त्यहाँ।
ढुङ्गामा बसेर चिङ्की हान्यो भने सुइँ यहाँ आइपुगिहाल्छ नि। अनि त्यति बेला धेरै पनि गयो हामीले। अरे पहिला डुबिँदैन, ए भुइँ भेटिँदैन थियो अरे। झन्डै अगाडिबाट हिँडेको फेरि बल्लै बल्लै।
हजुर हाम्रै दङ्गाल भन्ने जस्तो छ नि, त्यस्तो माथिबाट हान्थ्यो यसरी माथि थियो,
अहिले छैन, पर पनि
अर्को तपाईँलाई खेल्न हान्नु पौडी।
यस्तो त्यहाँबाट बुङ हानिन्थ्यो।
म त केटाकेटीमा हामीलाई दाइहरूले कति फ्याँकिदियो, हामीलाई पानीमा फ्यालिदिन्थ्यो, ह्याक्का फ्याँकेर निकाल्थ्यो।
त्यति पनि हान्यो, त्यतिमा हानेको तर पनि धुलो यस्तो काकारो छ नि, अनि पानीमा देख्यो नि।
हजुर
हिजो चाहिँ त्यस्तो थियो, त्यहाँ डुबेर धेरै गरेर मान्छे मऱ्यो कि आयो त्यहाँबाट गरेर टाउको ठोकेर त्यो केटी नै बेहोस भएर चटपट मऱ्यो मान्छे। त्यो भएर त्यो पोखरी नै भत्काइदियो कि त। यो ठ्याक्कै त्यो सेपको जस्तो कि
हेर्न कस्तो कट्टी रहेछ है।
कटिङ बबाल हानेको, त्यो पानीले काटेको हो नि, वर्षौँ वर्ष लगाएर हानेको पानीले।
करोडौँ वर्ष पहिलेदेखि काटेको।
अब कता उप न त्यहाँ।
त्यति हो। कुन नाम जाउ त?
2 वर्ष
त्यति हो। मऱ्यो अब।
पानी खायो क्या? कोसीमा खेल्ने अरे के पानी खेल्छ? पुलमा केटाहरूले हान्दा अस्ति चारजनाले पुलैबाट, चारजनाले दुईजना माथि जालीबाट हाम्बाले, दुईजना चिप्लेर गएर तलबाट त्यो सब मुनिको लखा छैन, त्यो लखामा गएर फोल्डिङ हान्ने, ज्यानास्टिक हान्ने। कोही त खुट्टा चल्दै उभिरहन्छ।
त्यति हो भने त।
उपरबाट हामी हान्यो भने यहाँ आइपुग्ने रहेछ नि। अब मैले थाहा पाएँ त्यो झर्नामा उप। सक्नु पर्छ।
बोल्या मोर।
अरे अगाडिबाट हिँडेर।
माछा मार्ला।
पानी त हिउँदमा
ए सरी,
म त यहाँ वास्तै गरेँ।
पानी नपर्दै राम्रो बगेको।
यो पानी मात्रै यति घटेको, नभए त व्यापकै थियो होइन।
होला होइन
उता अर्को त्यो हाइड्रो पावर छ, यता हाइड्रो पावर। अनि आजभोलि चाहिँ अब के अरे यो बिउ राख्ने केहीतिर यता बनिरहेको छ होइन, यता बनिरहेको छ।
अँ।
फरक फरक फ्लेभर भएको।
कलेजो।
होइन, त्यो त्यस्तो ढुङ्गा त्यस्तो हुन्छ नि, त्यो गाछ जस्तो त्यो पनि हुन्छ नि, फेरि त्यो जस्तै हुन्छ नि।
जस्तो
मृगले काटी।
आउँदैन हो,
घुमेर जाऊ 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 उता।
अहिले अब।
हुन्छ हुन्छ। बसिरहेको छ यार। हाम्रो माइलो त झन् पहिल्यै सिकेको पौडी खेल्नु, उसलाई त डरै छैन। माइलो म चाहिँ आउँदैन, सिधा कुरो हो। म नि यहाँ नुहाउने, नुहाउनु चाहिँ नुहाउने।
3 नम्बर वडाको
म त आउँदैन मलाई। बाहिर ल हान।
के खोला अरे यो?
माइलो हान्दै
जो बस्छ त्यहाँ।
यहाँनिर ढुङ्गामा बसेर चिङ्की हान्यो भने सिङ्गै यहाँ आइपुगिहाल्छ नि। अनि त्यति बेला धेरै किन गयो हामी। अरे पहिला डुबिँदैन, ए भुइँ भेटिँदैन थियो अरे। झन्डै अगाडिबाट हिँडेर फेरि बल्लै बल्लै।
हजुर हाम्रै दङ्गाल भन्ने जस्तो अनि त्यस्तो माथिबाट हान्थ्यो कि
थाहा भइहाल्छ नि।
अहिले छैन, पर पनि
दुईपट्टि माथि थियो यस्तो त्यहाँबाट बुङ हानिन्थ्यो कि
आज बेलुका खेल्न हान्नु पौडी। म त केटाकेटीमा हामीलाई दाइहरूले कति फ्याँकिदियो कि हामीलाई पानीमै फालिदिन्थ्यो, ह्याक्का ह्याक्का हुन्छ निकाल्थ्यो।
केटीकेटीमा हान्ने केटीकेटीमा हानेको, तर पनि धुलो यस्तो काकारो छ नि, अनि पानीमा देख्यो नि हिजो चाहिँ त्यस्तो थियो, त्यहाँ डुबेर धेरै गरेर मान्छे मऱ्यो कि आयो त्यहाँबाट गरेर टाउको ठोकेर त्यो केटीमा बेहोस भएर मऱ्यो मान्छे।
हजुर
त्यो भएर त्यो पोखरी नै भत्काइदियो कि त। यो ठ्याक्कै त्यो सेपको जस्तो कि
हेर्न कस्तो कट्टी रहेछ है।
कटिङ बबाल हानेको त्यो पानीले काटेको हो नि, वर्षौँ वर्ष लगाएर हानेको पानीले।
करोडौँ वर्ष पहिलेदेखि काटेको।
अब कता उप न त्यहाँ।
त्यति हो। कुन नाम जाऊ त?
2 वर्ष
त्यति हो। मऱ्यो अब।
पानी खायो क्या? पानीमा कोसीमा खेल्ने के पानी खेल्छ? पुलमा केटाहरूले हाम फाल्दै अस्ति चारजनाले पुलैबाट, पुलबाट चारजनाले, दुईजना माथि जालीबाट हामफाले, दुईजना चिप्लेर गएर तलबाट त्यो सब मुनिको लखा छैन, त्यो लखामा गएर फोल्डिङ हान्ने, ज्यानास्टिक हान्ने। त खुट्टा डल्लै उभिरहन्छ।
त्यति हो भने त।
उपरबाट हामी हान्यो भने यहाँ आइपुग्ने रहेछ नि। अब मैले थाहा पाएँ त्यो झर्नामा उप।
बोले मोर।
त्यही पनि खानु भएन।
मऱ्यो अगाडिबाट हिँडेर।
माछा मार्ला। पानी त हिउँदो पानी नपर्दै राम्रो बगेको।
ए सरी, म त यहाँ वास्तै गरेँ।
यो पानी हिसाबमा चाहिँ यति भएको छैन, नभए व्यापकै थियो होइन।
होला होइन
उता अर्को त्यो हाइड्रो पावर छ, यता हाइड्रो पावर। अनि आजभोलि चाहिँ अब के अरे यो बिउ राख्ने केहीतिर पनि यता बनिरहेको छ होइन, यता बनिरहेको छ। जबरजस्ती गर्नु हुँदैन क्या, बेथा लाग्न
ल।
मेरो खुट्टा आउँछ।
अँ
पछाडि आउनु, पछाडि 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 आउनु।
मैले खिचेको अरे।
मैले त होइन, फरक फरक फ्लेभरको आउँछ।
कलेजो हालेको तिमीले।
होइन, त्यो त्यस्तो ढुङ्गाको त्यस्तो हुन्छ नि, त्यो गाड जस्तो त्यो निक्लियो नि ढुङ्गामा खुर्कुरीको जस्तै हुन्छ नि।
जस्तो
मृगले काटी।
भित्र नपर्ने
आउँदैन।
आउँदैन हो, छ त।
घुमेर जाऊ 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 उता।
गोपुङको पावर हाउसको पानी हो यो। कहाँनिर छ त्यो?
तर
नजिकै हो।
कोही मान्छे नुहाइराखेको हुन्छ र सर, मलाई त खुट्टामा टेक्न पनि घिन लाग्छ। कुन ठाउँमा हो? काठमाडौँमा खोला। हुन्छ त्यो बाहिर कता
बसिरहेको छ यार। हाम्रो माइलो त झन् पहिल्यै सिकेको पौडी खेल्नु, उसलाई त डरै छैन। त्यो माइलो म चाहिँ आउँदैन, सिधा कुरो हो। म नि यहाँ नुहाउने, नुहाउनु चाहिँ नुहाउने।
कहाँ अरे 3 नम्बर वडाको के खोला अरे
म त आउँदैन, मलाई बाहिर
के खोला अरे यो?
खोला।
माइलो हान्दैछ कि।
यो बस्छ।
ए उतै यहाँनिर ढुङ्गामा बसेर चिङ्की हान्यो भने सिँगै यहाँ आइपुगिहाल्छ नि। अनि त्यति बेला धेरै किन जायो हामी।
भित्ता पुगेर नै आउनु पऱ्यो।
पहिला डुबिँदैन, ए भुइँ भेटिँदैन थियो अरे। झन्डै अगाडिबाट हिँडेर फेरि बल्लै बल्लै।
हजुर हाम्रै डङ्गाल भन्ने जस्तो अनि त्यस्तो माथिबाट हान्थ्यो कि यसरी माथि जान्थ्यो
थाहा भइहाल्छ नि। अहिले छैन, पर पनि।
अर्को जग्गा खेल्न हान्नु पौडी।
यस्तो त्यहाँबाट बुङ हानिन्थ्यो कि
म त केटाकेटीमा हामीलाई दाइहरूले कति फ्याँकिदियो हामीलाई पानीमै फालिदिन्थ्यो, ह्याक्का खाँदा निकाल्थ्यो।
केटीकेटीमा हान्ने केटीकेटीमा हानेको, तर पनि धुलो यस्तो काकारो छ नि, अनि पानीमा देख्यो नि हिजो चाहिँ त्यस्तो थियो। त्यहाँ डुबेर धेरै गरेर मान्छे मऱ्यो कि आयो त्यहाँबाट गरेर टाउको ठोकेर टिकेटीमा बेहोस भएर चट गरेर मऱ्यो मान्छे। त्यो भएर त्यो पोखरी नै भत्काइदियो कि यो ठ्याक्कै त्यो सेपको जस्तो कि।
हेर्न कस्तो कट्टु रहेछ है।
अँ
कटिङ बबाल हानेको।
त्यो पानीले काटेको हो नि, वर्षौँ वर्ष लगाएर हानेको पानीले। करोडौँ वर्ष पहिलेदेखि काटेको।
अब कता उपर त्यहाँ
त्यति हो। कुन आम जाऊ त?
2 वर्ष
त्यति हो, मऱ्यो अब।
पानी खायो क्या? खाँदैन, कोसीमा खेल्ने आएको के पानी खान्छ? पुलमा केटाहरूले हान्दा अस्ति चारजनाले पुलैबाट, चारजनाले, दुईजना माथि जालीबाट हाम्बाले, दुईजना चिप्लेर गएर तलबाट त्यो टप मुनिको लखा छैन, त्यो लखामा गएर फोल्डिङ हान्ने, ज्यानास्टिक हान्ने। कोही त खुट्टा डल्लै उभिरहन्छ। त्यति हो भने त ऊ परबाट हामी हान्यो भने यहाँ आइपुग्ने रहेछ नि। अब मैले थाहा पाएँ त्यो झर्नामा उप सक्नु पर्छ।
बोल्या मोर